हामी छौँ शैल्यशिखर नगरपालिकाको पाँचौँ रास्ट्रपति रनिङ सिल्डको आज मार्च पास पहिलो दिन मार्च पास भइरहेको छ। तपाईँहरूले पनि देख्न सक्नु हुनेछ।
झट्टु जाला झट्टु आगा बुझ गए।
सलामी ग्रहण मार्च पास कार्यक्रम चलिरहेको छ। सुरुमा गोकुलेश्वर मावि गोकुले र त्यसपछि कृष्ण मावि बलाच सहभागी भइसकेका छन् र त्यसै गरी मावि झर्कनाले सलामी अर्पण गरिरहेको छ। मावि झर्कना र यस पछाडि सत्यप्रकाश मावि बेथला चौथो नम्बरमा सत्यप्रकाश मावि बेथलाका विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा सहभागी भइरहेका छन्। यसभन्दा अगाडि गोकुलेश्वर मावि गोकुले, कृष्ण मावि बलाच र गलेडा मावि झर्कनाले मार्च पास गरिरहेको थियो। अहिले सत्यप्रकाश मावि बेथला मार्च पासको लाइनमा पुगिरहेको हामी देखिरहेका छौँ। सम्पूर्ण महानुभावहरू एकदमै हर्ष र उल्लासका साथ मार्च पास हेरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरूले यो प्रतियोगितालाई सफल बनाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। सत्यप्रकाश मावि बेथलाले सलामी अर्पण गर्दै खेलाडीहरूको टोली अगाडि बढिरहेको छ।
मालिकार्जुन मावि काँडाबारीले सलामी अर्पण गरिरहेको छ, हामी देखिरहेका छौँ। निलो जर्सीमा मालिकार्जुन मावि काँडाबारीका विद्यार्थी भाइ बहिनीहरू, त्यस पछाडि मालिकार्जुन मावि आगर रातो जर्सीमा सहभागी भएको हामीले देखिरहेका छौँ। त्यसको लगत्तै लटिनाथ मावि तलचौराका विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा सलामी अर्पण गरिरहेका छन्। उहाँहरू पनि रातो जर्सीमा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो मार्च पासको कला देखाउँदैछन् र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो मार्च पासको नतिजा हामी उद्घाटन सत्रको समयावधिभित्र नै यहाँहरूलाई हामी नतिजा जानकारी गराउनेछौँ। पशुपति मावि गुवानीका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहेका छन्। रातो जर्सीमा पशुपति भवन मावि गुवानीका विद्यार्थी भाइ बहिनीहरू र त्यस पछाडि रातो जर्सीमै बद्रीनाथ मावि दोहोरी गाउँ सहभागी हुँदैछ। रातो जर्सीमा बद्रीनाथ मावि दोहोरी गाउँका विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा सहभागी भइरहेका छन्। यो कला पनि उत्कृष्ट कला नै हो। यसका माध्यमबाट खेलाडीहरूको अनुशासन, आचार संहिता, स्वभावहरू सम्पूर्ण कुराहरूको मूल्याङ्कन गरिन्छ। मर्निङ सोज the day भने चाहिँ विद्यार्थीको कला कौशल, खेलाडीको कला कौशल पूर्व अनुमान गर्ने समय हो यो। दोहोरी गाउँले पनि सलामी अर्पण गरिसकेको हामीले देखेका छौँ। त्यस पछाडि लटिनाथ मावि बस्कोटका भाइ बहिनीहरू निलो जर्सीमा हुनुहुन्छ। मावि बस्कोटले पनि सलामी अर्पण गरिसकेको हामी देखिरहेका छौँ। त्यस पछाडि हुनेनाथ मावि देवथलीका विद्यार्थी भाइ बहिनीहरू मार्च पास कार्यक्रममा सहभागी हुँदैछन्। हुनेनाथ मावि देवथली,
नयाँ मावि हो तब काँडाबारीको नयाँ मावि हेबाल थप्पे हो क्या?
त्यसै गरी भूमिराज मावि तौकी, भूमिराज मावि तल्लो काँडाबारी, जहाँ अहिले माध्यमिक विद्यालयको कक्षा 9 मात्र सञ्चालन भएको छ।
नयाँ हो क्या?
साना विद्यार्थी भाइ बहिनीहरू सहभागिता जनाउनु भएको छ। हामी यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कौलानी बोर्डिङ स्कुल गोकुले, जो एउटा मात्र माध्यमिक तहको संस्थागत विद्यालय हाम्रो यस शैल्यशिखर नगरपालिकामा अवस्थित छ, उहाँहरूले पनि
हाम्रो देख्नुहुनेछ नरेन्द्र ठकुना युट्युब च्यानल मार्फत पनि तपाईँहरूले पनि।
सलामी अर्पण गरिरहेको हामी देखिरहेका छौँ। निष्पक्ष रूपमा निर्णायक मण्डल मूल्याङ्कनका सरहरूले पनि आफ्नो मूल्याङ्कन गरिरहनु भएको छ। हामी यस पछाडि नै मूल्याङ्कनको नतिजा पनि जानकारी गराउनेछौँ। अभिलेख व्यवस्थापनमा रहनुभएका आदरणीय सरहरू हाम्रो अफिसमा गएर केही सरसल्लाह गर्नुपर्नेछ। धन्यवाद नगर प्रमुखज्यू। मार्च पासको कार्यक्रम समापन भएको छ र सम्पूर्ण महानुभावहरूलाई एकचोटि ताली पिटिदिनु हुन